बोल्न पाइयो भने, बोल्न दियो भने त्यहाँ पनि आफ्ना विचारहरू मैले राख्नेछु र म राख्दै पनि आएको छु। जहाँसम्म हामी सबैलाई थाहा छ कि अहिलेको राजनीतिक परिस्थितिको बारेमा धेरै बताइरहनु त पर्दैन, तर राजनीति असाध्यै अलि गरम हुँदै गइरहेको छ, अलि असामान्य हुँदै गइरहेको छ। यसका पछाडिको मुख्य कारण के हो भनेदेखि जो सरकारको नेतृत्व गरेको जो पार्टी थियो नेपाल कम्युनिस्ट पार्टी, त्यसभित्रको अन्तर्विरोध, त्यो अन्तर्विरोध पनि अस्वस्थ प्रकारको अन्तर्विरोधको कारणले पैदा भएको कुरा यो सब बताइरहनु पर्दैन, यो दुनियाँले बुझेको कुरा हो। सँगसँगै त्यो अन्तर्विरोध त्यो कुनै विचारसँग, कुनै राजनीतिसँग, कुनै योजनासँग, कुनै कार्यक्रमसँग, कुनै विधि प्रक्रिया मापदण्डसँग त्यो अन्तर्विरोध रहेन। न त्यो कुनै अन्तर्विरोध राष्ट्र, जनता, विकास, समृद्धि या कोरोना भाइरस या बाढी पहिरो या डुबानसँग पनि यो सम्बन्धी रहेन। केवल त्यो अन्तर्विरोध पद प्रतिष्ठासँग केन्द्रित रह्यो। त्यो पद प्रतिष्ठा पनि कसमा रह्यो भन्दा पनि पटक पटक पार्टी अध्यक्ष भइसकेका, पटक पटक प्रधानमन्त्री भइसकेका साथीहरूको बीचको, त्यो अरू नेता पनि होइन, तिनै नेताहरूको चाहिँ नि त्यो पद प्रतिष्ठासँग आसक्तिको कारणले भएको देखिन्छ। हामी सबैलाई थाहा छ, एउटा टाँगावाला घोडालाई यसरी पट्टी लगाइदियो भने त्यो गन्तव्यमा पुग्छ। हामी सबैलाई थाहा छ, तराईतिर एउटा टाँगावाला घोडा हुन्छ, त्यो टाँगावाला घोडालाई पट्टी लगाइदियो भने त्यसले गन्तव्यमा पुर्याउँछ। तर नेताहरूलाई चाहिँ के छ भन्नुहुन्छ भने पदको नशा बस्यो, पदको आसक्ति बस्यो र पदको पट्टालाई पट्टी लगाइदियो भने त्यो गन्तव्यमा पुर्याउँदैन, त्यो सडकमा पछारिँदो रहेछ। उसलाई पदको प्रतिष्ठाको चाहिँ जब लगाव लाग्छ नि, पट्टी लाग्छ नि, त्यो गन्तव्यमा पुग्दो रहन्छ र त्यो सडकमा पछारिँदो रहेछ। कहानी यही हो, कहानी यसरी अगाडि बढिरहेको छ। र आज जो सरकारको नेतृत्व गरेको पार्टी, झन्डै दुई तिहाई बहुमतको सरकारको नेतृत्व गरेको पार्टी, कोही हामी सरकारमा छौँ, कोही हामी सडकमा छौँ, सडक र सरकारमा छौँ। यो परिस्थिति किन आयो? त्यो परिस्थिति मैले भनिसकेँ, पद प्रतिष्ठाको पट्टी लागेको कारणले साथीहरू सडकमा जानुभएको छ। त्यो सडकमा जानुपर्ने आवश्यकता होइन, इतिहासको माग पनि होइन, यो राष्ट्रको माग पनि होइन, यो आन्दोलनको माग पनि होइन। त्यो वास्तवमा भनेदेखि हामी जब जब राजनीतिक क्रान्ति, राजनीतिक आन्दोलन सम्पन्न गरिसकेपछि हामी सबैले भनेको, राष्ट्रले भन्यो, जनताले भन्यो, नेताले भन्यो, पार्टीले भने, यसमा कसैको दुविधा र दुई मत थिएन कि हामीले आज राजनीतिक क्रान्ति एक अर्थमा हामीले अन्त्य गर्यौं। अब हाम्रो एजेन्डा भनेको विकास र समृद्धि भनोस् या आर्थिक क्रान्ति। राजनीतिक क्रान्तिको अन्त्य भयो, अब विकास र समृद्धि र आर्थिक क्रान्तिको सुरुवात भयो भनेर हामीले उद्घोष गर्यौं। अहिले सडकमा जाने साथीहरूले पनि, उहाँहरूले पनि उद्घोष अझ त्यसमा तछाड मछाड गर्दै पहिला भने जस्तो लाग्छ मलाई। आर्थिक क्रान्तिको चाहिँ उद्घोष, राजनीतिक क्रान्तिको अन्त्यको चाहिँ घोषणा गर्नु। आज तिनै साथीहरू त्यो पद प्रतिष्ठाको चाहिँ त्यो पट्टी लगाउँदा आज सडकमा जानुभएको छ र सडकमा मात्रै जानु भएन, त्यो आन्दोलन शाकाहारी होइन कि त्यो मांसाहारी आन्दोलन भनेको रक्तपातपूर्ण आन्दोलन, मान्छे मार्ने आन्दोलन। मांसाहारी अर्को अर्थ त्यही हुन्छ, त्यसलाई अरू भन्न सकिन्न। त्यसकारण यस्तो खालको उद्घोष गरिरहनु भएको छ। यो के भन्न सकिन्छ भने काम कुरो एकातिर, कुम्लो बोक्यो थिमीतिर, काशी जाने कुतीको बाटो जानुपर्ने छ, काशी कुतीको बाटो हिँडेर ठाउँमा पुगिन्छ। उहाँहरू यस्तो किसिमले छटपटाइरहनु भएको छ। र आज मैले भनिसकेको छु कि आज उहाँहरूले संसद पुनर्स्थापनाको नारा लिएर जानुहुन्छ, संसद पुनर्स्थापना हुनुपर्छ भनिरहनु भएको छ। यो संसद विघटन गरेर नयाँ जनादेशमा जाने, ताजा जनादेशमा जाने कुरालाई संवैधानिक कु हो कि असंवैधानिक कु? असंवैधानिक कु, असंवैधानिक कु भनेर भनिरहनु भएको छ।
यो इतिहासमा कालो दिन हो। यो उहाँहरूले यो कुरा बुझ्नु भएन कि आफ्नै पार्टीको सर्वसम्मत प्रधानमन्त्री, आफ्नै पार्टीको सर्वसम्मत पार्टी अध्यक्षलाई उहाँहरूले अपदस्थ गर्न खोज्नुभयो। म त्यसको साक्षी छु, करिब करिब 3 वर्षसम्म त्यसको साक्षी छु। करिब करिब 6-8 महिना त म त्यसको सँगसँगै त्यसो गर्न नदिनको लागि, त्यो हरकत गर्न नदिनको लागि प्रयास गरेको व्यक्ति हुँ। त्यो गर्न नदिन, पार्टी फुटाउन नदिन, उहाँहरूको हरकतलाई रोक्नको लागि प्रयास गरेको व्यक्ति हुँ। र उहाँहरूले गर्नुभयो के भनेदेखि सबै प्रकारका बाटाहरू उहाँको बन्द भयो। उहाँहरूले यतिसम्म गर्नुभयो कि जुन हामीले पार्टी एकताको म्यान्डेट, जो पार्टी एकताको जो सहमति थियो त्यसलाई पनि तोड्नुभयो। पार्टी एकताको म्यान्डेट अनुसार तेस्रो नम्बर बुँदामा भनिएको छ कि हामीले सबै निर्णयहरू सहमतिबाट गर्नेछौँ भनेर भनिएको। निर्णयहरू सहमति किन त्यसो भनियो, बहुमतबाट गर्नेछौँ किन भनियो भन्दाखेरि पार्टी एकताको विशिष्ट परिस्थितिमा हामीसँग 60-40 को रेसियो थियो पार्टी एकता गर्ने। पूर्व एमालेको 60%, पूर्व माओवादीको 40% भएको हुनाले 40%लाई अन्याय होला भनेर 40%लाई मध्यनजर गरेर सहमतिबाट गर्ने भनिएको थियो, सहमतिबाट निर्णय गर्ने भनिएको थियो। तर अब सहमतिबाट निर्णय हुने देखिएन। उहाँहरूको त्यो आसक्ति, प्रधानमन्त्री, पार्टी अध्यक्ष, राष्ट्रपतिको जुन आसक्ति छ त्यो चाहिँ सहमतिबाट हुन सक्ने देखिएन। त्यस कारणले उहाँहरूले के गर्नुभयो भने आफूले बनाएको सहमति, जुन सहमति।